पछाडि ब्याकग्राउन्ड हेर्नुहोस् त, फुत फुत अर्को आइज। नमस्ते साथीहरू, आज म यहाँहरूलाई भिडियोको पछाडिपट्टिको ब्याकग्राउन्ड चेन्ज गर्ने तरिका सिकाउँदैछु। साथीहरू, पछाडिको ब्याकग्राउन्ड चेन्ज गर्ने तरिका यहाँहरूलाई थाहा छ कि छैन? थाहा नभए यो भिडियो पुरा सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। यहाँहरूले जे भने त्यही पछाडिपट्टि ब्याकग्राउन्डमा राख्न सक्नुहुनेछ। भिडियोको लागि, फोटोको लागि ब्याकग्राउन्ड चेन्ज गर्ने तरिका त यहाँहरूलाई थाहा भयो भएन। भिडियोको लागि ब्याकग्राउन्ड चेन्ज गर्ने तरिका म यहाँहरूलाई सिकाउने छु। अन्तिमसम्म हेर्नुहोला। कोही नयाँ आउनुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला भिडियो हेरिसकेपछि। अब म सुरु गर्छु पछाडिको हामीले कसरी पछाडिको ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ भनेर। सबैभन्दा पहिला साथीहरू, पछाडिको ब्याकग्राउन्ड चेन्ज गर्नको लागि एकदम सजिलो तरिका, हामीले भिडियो बनाउँदाखेरि पछाडिपट्टि मेरो पछाडि देख्नुभएको छ नि, ग्रिन स्क्रिन ब्याकग्राउन्ड चाहिन्छ है। चाहे त्यो पर्दा होस्, चाहे कपडाको स्क्रिन बनाएको होस् वा कलर गरेको कलर कोड चाहिँ हरियो रङको होस्, हामीले इजिली तरिकाले, सजिलो तरिकाले ब्याकग्राउन्डहरू चेन्ज गर्नको लागि ग्रिन स्क्रिन चाहिँ ब्याकग्राउन्डमा चाहिन्छ। यो चाहिँ अवश्य पनि राख्नु होला। यो चाहिँ तपाईँहरूको लगानी हो। पछाडिपट्टि पर्दा ल्याएर कपडा ल्याएर टाङ्न पनि सक्नुहुन्छ वा हरियो कलरको वाल पनि युज गर्न सक्नुहुन्छ। यो भयो भने एकदमै सजिलोताले, सहजताले 2 सेकेन्डमै हामीले ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ है। अरू मेथडबाट पनि हुन्छ, तर त्यो मेथड ढिलो, अलिकति असिलो, गाह्रो खालको हुन्छ। पछाडि ग्रिन स्क्रिन कपडा वा वाल भयो भने चाहिँ एकदमै इजिली तरिकाले हामीले ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ। आज म यहाँहरूलाई यो पछाडिपट्टि ग्रिन स्क्रिन ब्याकग्राउन्ड भएको प्रोसेसबाट चाहिँ पछाडिपट्टि हामीले ब्याकग्राउन्डमा चाहिँ ग्रिन स्क्रिन कपडा वा वालमा हामीले भिडियो बनाएका छौँ भने त्यो प्रोसेसबाट कसरी ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ भन्ने कुराहरू सबै डिटेलमा सिकाउँछु। हेर्दै गर्नुहोला। सुरु गरौँ। मेरो मोबाइल स्क्रिन सेयर मार्फत यहाँहरूलाई सम्पूर्ण विवरण दिन चाहन्छु। साथीहरू, ब्याकग्राउन्ड चेन्ज गर्नलाई हामीले एप प्रयोग गर्नुपर्छ। अब मैले चाहिँ दुईवटा एप युज गर्छु, काइनमास्टर र भिएन एप। यहाँहरूले अब अरू एपबाट पनि युज गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ एकदम बेस्ट लाग्छ काइनमास्टर। काइनमास्टरबाट र भिएन एपबाट पनि ब्याकग्राउन्ड चेन्ज गर्ने तरिका यहाँलाई सिकाउँछु। तर मेरो उसमा चाहिँ KineMaster is best. Okay साथीहरू, हेर्दै गर्नु होला है त। ओके साथीहरू, म यहाँहरूलाई काइनमास्टरबाट चाहिँ भिडियो एडिटिङ गर्ने तरिका सिकाउँछु। अब यसको लागि काइनमास्टर खोल्नु पर्छ साथीहरू। अब कुन चाहिँ पछाडि होइन ब्याकग्राउन्ड राख्ने हो, ब्याकग्राउन्ड एडिटिङ गर्ने तरिका, ब्याकग्राउन्ड फोटो राख्ने हो कि होइन ब्याकग्राउन्डमा अर्को भिडियो राख्ने हो कि, सबै कुराहरू सिकाउँछु। ध्यान दिएर हेर्नु होला, अन्तिमसम्म हेर्नु होला साथीहरू। अब कुन चाहिँ उसको भिडियो बनाउने हो। ओके, अब कुन चाहिँ यहाँले फोटो भिडियो के के राख्ने, अब त्यो राख्न सक्नुहुन्छ। कुन भिडियो राख्ने, कुन फोटो राख्ने, कतिवटा राख्ने होइन, कति समयसम्म राख्ने, सबै कुराहरू। अब एउटा भिडियो पनि राखेर देखाउँछु यहाँहरूलाई। ओके ल साथीहरू, म यो भिडियो राखेँ। यहाँलाई मैले ब्याकग्राउन्ड पछाडिपट्टि राख्नुपर्ने ब्याकग्राउन्डहरू सबै देखाएँ है। ल हेर्नु, मैले के राख्न लागेँ त पछाडिपट्टि जति पनि जे पनि राख्न मिल्छ है साथीहरू, जे पनि राख्न मिल्छ। ल मैले यो चाहिँ होइन, यो मैले डिलिट गरिदिएँ। यो ठाडो यसरी, यो ठाडो छ नि, यो ठाडो चाहिँ हुँदैन है साथीहरू। अनि तेर्सो, अब तेर्सो बनाउने हो भने तेर्सो नै फोटो चाहियो युट्युब साइजकै, अनि फेसबुकहरूमा टिकटकहरूमा बनाउने भने चाहिँ ठाडो खाले फोटो चाहियो है। त्यही अनुसार राख्नु होला। अब यो मैले यो फोटो, यो फोटो, यो फोटो पछाडि चाहिँ यो भिडियोहरू होइन, अरू अरू थप्न पनि मिल्छ हरेक कुरा। अब यहाँलाई कुन कुन के के ठिक लाग्यो त्यही त्यही राख्न मिल्छ। यिनीहरू चाहिँ राख्नलाई चाहिँ मैले सेट गरेँ, तल्लोपट्टि सबभन्दा पछाडिपट्टि ब्याकग्राउन्डमा चाहिँ यो राख्छु भनेर मैले सेट गरेँ। अब राख्न चाहेको भिडियो मैले चाहिँ अब यो चाहिँ ब्याकग्राउन्ड भयो। अब अगाडि त बोल्नु पऱ्यो, त्यो बोल्ने भिडियोको लागि म फेरि कहाँ जान्छु भन्दाखेरि यो लेयर भन्ने छ नि साथीहरू, यो लेयर भन्ने ठाउँमा जान्छु। लेयरमा गइसकेपछि अनि यो लेयरमा गएर मिडियामा जान्छु। मिडियामा चाहिँ कुन चाहिँ भिडियो चुज गर्ने, त्यो भिडियो चुज गर्नु पऱ्यो। अब मैले कुन भिडियो चाहिँ को अब यो बनाउने भनेर यही नर्मल र छोटो भिडियो नै राख्छु म, लामो भिडियो केही चाहियो र।
ल हेर्नुहोस् है साथीहरू, अब यसमा मैले पछाडिको ब्याकग्राउन्ड चाहिँ अब यो ग्रिन स्क्रिन भएको ब्याकग्राउन्ड चाहिँ हटाउनु खोज्दैछु। यो हटाउनु लागि यहाँहरूले केही गर्नु पर्दैन। यो काइनमास्टरको यो यसमा प्रेस गरिसकेपछि काइनमास्टरको अब अरू सबै कुराहरू मैले अगाडिको भिडियोमा भनिसकेको छु। काइनमास्टरबाट भिडियो एडिटिङ गर्ने तरिका त्यहाँ गएर हेर्नुहोला होइन, मेरो भिडियो एडिटिङ गर्ने गएर हेर्नुहोला। म यो आइकनमा पनि राखिदिन्छु। यो फिल्टर सिट अनेक कुराहरू मात्र यहाँहरूलाई यो पछाडिको ब्याकग्राउन्ड हटाउने तरिका मात्रै सिकाउँछु है। यसको लागि यो क्रोमा की भनेर लेखेको छ है, क्रोमा कीमा ओके गर्नुहोला, प्रेस गर्नुहोला। त्यसपछि इनेबल छ नि माथिपट्टि इनेबल लेखेको, त्यसमा त्यसलाई अन गरिदिनु होला। अन गरिसकेपछि अब यहाँहरूले अब यो मिलाउने, यो पर्सेन्टेज छ, पर्सेन्टेजलाई दायाँ बायाँ गर्ने। ल हेर्नु, पर्सेन्टेजलाई दायाँ बायाँ गरेपछि ल हेर्नुहोस् ट्याक्क त्यो अहिले भएको ग्रिन स्क्रिन हेर्नु चाहिँ, यो ग्रिन स्क्रिन ल यस्तो राम्रो भइदियो। यो पछाडि जुनमा भए पनि सबै हट्यो। ल हेर्नुहोस् है, ए अर्को आयो, यो अर्को आयो। ल हेर्नुहोस् यो पछाडि यसरी ग्रिन स्क्रिन हट्दछ। यस्ताले जुन पनि राख्न सक्नुहुन्छ यहाँ पछाडिपट्टि सुरुमा ब्याकग्राउन्डमा फोटो वा भिडियोहरू राख्नु पऱ्यो जे पनि। त्यसपछि यहाँलाई जुन ठिक लाग्छ ल हेर्नुहोस्। अब यो प्ले गर्दाखेरि यो पछाडिको जो मैले भिडियो राखेँ भएर पछाडिको मान्छे पनि आयो, मैले भिडियो राखेको थिएँ, यो पछाडिको भिडियो राखेको थिएँ नि त मैले, मान्छे पनि आयो। यसरी यहाँहरूले ग्रिन भिडियो पछाडिको चाहिँ यो चाहिँ गर्न सक्नुहुन्छ है। यहाँहरूले पछाडिको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। ओके साथीहरू, यहाँलाई कस्तो लाग्यो ब्याकग्राउन्ड चेन्ज गर्ने तरिका यहाँलाई सिकाएँ है त।
साथीहरू यहाँलाई कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिन नबिर्सनु होला है। र कोही नयाँ आउनुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला, प्लिज प्रतिक्रिया चाहिँ दिनुहोला, कस्तो लाग्यो के लाग्यो कस्तो भइरहेको छ। मेरो पनि नयाँ प्रोसेस हो होइन, सङ्घर्ष गरिरहेको छु। ओके साथीहरू सबैलाई।